यदि तपाईहरुले कुपाङ अनलाइन सपिङ युज गरिरहनुहुन्छ भने तपाईहरुले कुनै सामानहरू किन्दाखेरि चाहिँ मेरो स्क्रिनमा देखे जसरी 19+ भनेर यस्तो देखाइराखेको हुन सक्छ। यस्तो आयो भने तपाईहरुले तपाईको उमेर भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यदि तपाईहरुको उमेर 19 भन्दा कम छ भने कुनै सामानहरू किन्न नसकिने हुन्छ। त्यसकारणले चाहिँ तपाईहरुको एजलाई 19+ हो भनेर भेरिफाई गर्नु आवश्यक पर्दछ। त्यसको लागि चाहिँ तपाईहरु कुनै किन्न चाहेको सामानमा यस्तो 19+ भनेर देखाइराखेको छ भने अब तपाईहरु त्यहाँनिर त्यो सामानलाई क्लिक गरिदिनु होला। क्लिक गरेर तपाईहरु त्यसभित्र जाने बित्तिकै तपाईहरुलाई यस्तो इन्टरफेस आउनेछ, भेरिफाई your age भनेर आउनेछ। अब त्यसको लागि चाहिँ तपाईहरुले सबैभन्दा फर्स्टमा यहाँ टर्म्स एन्ड कन्डिसनमा चेक लगाइदिनुस् अनि यहाँनिर चेक लगाएर भेरिफाई विथ मोबाइल नम्बरमा जान सक्नुहुनेछ। र अब त्यो भित्र गइसके पछाडि अब तपाईको सिम कार्ड नेटवर्क चुज गर्नुपर्ने हुन्छ सबैभन्दा फर्स्टमा। अब तपाईहरुको कुन नेटवर्कको सिम कार्ड छ त्यो सिम कार्ड नेटवर्क चुज गरेर भित्र जान सक्नुहुनेछ। अब त्यसमा गइसके पछाडि मुन्जा एसएमएस इन्जुङमा जानुहोला र यो एसएमएस इन्जुङमा गइसकेपछि तलनिर फोन इन वागिनमा चेक लगाउन सक्नुहुनेछ। त्यस पछाडि तपाईहरु फेरि ठाउँमा जानुहोला र ठाउँमा गइसके पछाडि अब तपाईको नेम राख्नुपर्ने हुन्छ। तपाईको नेम राखिदिनुस्। नेम राखिसके पछाडि तलनिर तपाईको एलिन कार्ड नम्बर राख्नुपर्ने हुन्छ। एलिन कार्ड नम्बरको अगाडिको 6वटा नम्बर र पछाडिको जस्ट एउटा नम्बर राख्नुस् र त्यो नम्बर राखिसकेपछि फेरि तलनिर तपाईको फोन नम्बर राख्नुपर्ने हुन्छ। त्यहाँ तपाईको फोन नम्बर राखिदिनुस् र फोन नम्बर राखिसकेपछि तलनिर एउटा क्याप्चा आउँछ, त्यो क्याप्चालाई राख्न सक्नुहुनेछ। अब यति राखिसकेपछि अब तपाईहरु ठाउँमा जान सक्नुहुनेछ। ठाउँमा जानुभयो भने तपाईको फोन नम्बरमा 6 अङ्कको कोड आउनेछ, त्यो कोड नम्बरलाई राखेर वागिनमा थिचिदिन सक्नुहुनेछ। अब यति गरिसकेपछि तपाईको एज भेरिफिकेसन कम्प्लिट भयो है त। Your age verification has been successfully भनेर आउनेछ। र अब तपाईहरु गो ब्याकमा जानुभयो भने अब यसमा गएपछि तपाईले किन्न चाहेको सामानहरू किन्न सक्नुहुनेछ है त। र अब तपाईको एज भेरिफिकेसन नै भइसकेको छ। अब एकचोटि तपाईहरुले यसलाई रिफ्रेस गरिदिनु भयो भने यहाँ फर्स्टमा सर्च गर्दा हाम्रो 19+ आएको सामानहरूमा पनि अब फोटो सहित देखाउनेछ है त। र अब यदि तपाईहरुको एज भेरिफाई नभएको खण्डमा चाहिँ यस्तो सामानहरूको फोटो देखाउँदैन, तपाईहरुले फर्स्टमा एज भेरिफिकेसन गर्नुपर्ने हुन्छ है त। हस् त हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब र फलो अवश्य गर्नुहोला। हस् त, धन्यवाद।